Hi hi Gagan Thapa bye bye.
दर्शकबिन देख्न सक्नुहुन्छ यो कपनको यज्ञमती खोला 20 वर्षदेखि कसैले पनि खोल्न नसकेको, कसैले कल्पना गर्न नसकेको यतिखेर बालेन शाहले गरेर देखाइदिएको छ। दुवै साइडतिर डोजर धमाधम चलिरहेको छ र देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा मानिसहरू उत्रिनु भएको छ बालेन शाहलाई साथ दिन भने हामी पनि यहाँ तपाईँलाई माथिबाट यो देखाइरहेका छौँ दृश्य। चारैतिर भिडै भिड मानिसहरूको देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई साँच्चीकै बालेन शाहले यो काम गरेको मन परेको छ, काठमाडौँ महानगरपालिकाको काम मन परेको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तमाम दर्शक महानुभावहरूसम्म पुर्याइदिनु होला भन्दै हामी सँगै रहेर दर्शकबिन पुरा भिडियो हेर्नुहोला। दर्शकबिन यतिखेर फेरि बालेन शाहको दुई दुईवटा डोजर चलिरहेको दृश्य देखिराख्नु भएको छ र जुन यज्ञमती खोला यसरी पुरेर रोड बनाइएको थियो यतिखेर देख्न सक्नुहुन्छ दुई दुईवटा यति ठुलो पाइप राखेर यसरी खोला यसरी बन्द गरेर बाटो निर्माण गरेको थियो भने यतातिर घरहरू बनाइरहेको छ, टहराहरू बनाइरहेको छ भने यतिखेर देख्न सक्नुहुन्छ हजारौँको भिडमा जनताहरू ओर्लिएर यतिखेर बालेन शाहलाई साथ दिइराख्नु भएको छ भने एकैचोटि दुई दुईवटा मेसिन एउटा यता साइडमा र अर्को यता साइडमा धमाधम यो खोला उत्खनन कार्य भइरहेको छ र यो दृश्य पक्कै पनि तपाईँले पनि निहालिराख्नु भएको होला। दर्शकबिन कस्तो लागिरहेको छ यो काम, जुन कपनको यो डुबानको समस्या थियो यतिखेर समाधान गर्नको लागि निकै लामो समयदेखि प्लान गरिराख्नु भएको थियो र अहिले कार्यान्वयन भएको छ भने हजारौँ जनताहरू यतिखेर ओर्लेर यहाँ आइपुग्नु भएको छ र हिजो धेरै जनताहरू चिन्तित हुनुहुन्थ्यो बालेन शाहको डोजर नचल्दाखेरि कहाँ गयो, कसले षड्यन्त्र गर्यो भनिराख्दाखेरि आज एका बिहानैदेखि बालेन शाहको डोजर आएको छ भने केही समयपछि यहाँ बेली ब्रिज राख्ने भनेर पनि उहाँले प्लान गर्नुभएको छ भने देख्न सक्नुहुन्छ हजारौँको भिड छ दर्शकबिन। दुई दुईवटा डोजरले स्काभेटरले यो खोलाको उत्खनन भइरहेको छ। देख्न सक्छौँ चारैतिर जनताहरू एकदमै खुसी देख्न सक्छौँ र जुन खालको बाढीको डुबान थियो त्योबाट अब जनताहरू बस्ने भयो भन्ने एउटा ठुलो विश्वास यतिखेर जनतामा आएको छ। देख्न सक्छौँ यतिखेर हामी यो खोला उत्खनन भइरहेको छ यज्ञमती। हजुरलाई बाहिर देखाइराख्नु भएको छ होइन?
ए भाउजूलाई ल देखाइरह्यो त।
ल है, तपाईँको घरको अगाडि यो बाटो खुल्दैछ बालेन शाहले ल चमत्कारै गर्यो, के भन्नुहुन्छ?
अब के भन्नु, राम्रो भयो नि।
खुसी हुनुहुन्छ? राम्रो भयो,
एकदमै खुसी।
खुसी हुनुहुन्छ। नेट स्लो छ जस्तो छ होइन?
तपाईँ पत्रकार हो?
जो सत्यको जित भयो, तपाईँहरू निरन्तर लागिराख्नु भएको थियो, डुबानमा परिराख्नु भएको थियो, अहिले एकैचोटि दुई दुईवटा डोजर चल्ला छ दाइ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। एकदम एकदम खुसी अहिले त, बल्ल बल्ल आनन्द भए जस्तो भएको छ कि।
खुसी हुनुहुन्छ? हिजो एक्कासी काम रोक्दाखेरि चाहिँ अलिक चिन्तित हुनुहुन्थ्यो, के कारणले रोक्यो, राजनीतिक षड्यन्त्र भयो कि भन्ने भएको थियो होइन?
दुई अलिअलि त भएको थियो।
भएको थियो। अहिले अब यहाँ बेली ब्रिज पनि ल्याउने भन्दैछन् बालेन शाहले होइन?
त्यो हिजोबाट थाहा भयो हामीलाई, हिजो बेलुकाबाट थाहा भएको थियो, त्यहाँबाट हिजो बेलुकाबाट खुसी भयो फेरि।
हजुर, अहिले त यहाँ डोजर चल्ने बित्तिकै भाउजूले होइन के भइरहेछ कस्तो भइरहेछ देखाउनु भनिहाल्नुभयो होइन?
खुसी खुसी। त्यो अहिले देखाइरहेको छु त्यही त।
के भन्नुहुन्छ त्यो खुसियाली पल कसरी साट्नुहुन्छ बालेन शाहलाई, के भन्नुहुन्छ?
बालेन शाहलाई त अब धन्यवाद, राम्रो गर्नुभयो, न त सबैजना डुबान परिरहेको थियो, धेरै राम्रो गर्नुभयो।
धन्यवाद दिन चाहनुहुन्छ। 20 वर्षदेखिको समस्या समाधान अब हुन्छ भयो होइन?
20 वर्षको अब समाधान भयो भयो, अब
खोलाले पनि आफ्नो रूपमा फर्किन पायो होइन?
पायो पायो।
ल हुन्छ दाइ, भाउजू पनि ल हस् हस् भाउजू ल।
हस् हस् ल है।
हुन्छ हुन्छ, ल राम्रो गर्नुभयो तपाईँहरूले।
विदेशदेखि अलि नेटवर्क पोर रहेछ, विदेशदेखि यतिखेर खुसीको पल साटिराख्नु भएको छ र देख्न सक्नुहुन्छ एकैचोटि दुई दुईवटा स्काभेटर डोजर चलिरहेको छ र जुन उत्खननको कार्य धमाधम भइरहेको छ र खोला यो यज्ञमती खोला जुन धेरैको यतिखेर सपना मात्रै थियो त्यो सपना यतिखेर पुरा भएको छ। कहिले पनि सोचेका थिएनन् जनताहरूले यो पुरा होला भनेर, यो अधुरो सपना यतिखेर बालेन शाह आइसकेपछि पुरा भएको छ र जनताहरूको खुसीको सीमा छैन। दर्शकबिन यहाँ देख्न सक्छौँ हजारौँको सङ्ख्यामा यतिखेर जनताहरू ओर्लिएका छन् र दुई दुईवटा यतिखेर स्काभेटर चलिरहेको छ। जनताहरूको खुसीको सीमा छैन, यति धेरै खुसी हुनुहुन्छ कि हामीले यो शब्दमा वर्णन पनि गर्न सक्दैनौँ र धमाधम दुई दुईवटा स्काभेटर डोजर लगाएर यो उत्खननको कार्य भइरहेको छ र दुवै साइडतिर यति धेरै दाइ यता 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 काम भइरहेछ उता।
गयो। कतिको खुसी हुनुहुन्छ?
यति मात्र।
हिजो त अनि षड्यन्त्रै भएको थियो भनेर तपाईँहरू दुखी हुनुहुन्थ्यो।
ए म त हन्ड्रेड घन्टे खुसी छु, यो सिद्धियो।
के भन्न चाहनुहुन्छ त्यतिखेर?
अब
यो डोजर त दुई दुईवटा धमाधम चलिरहेको छ, यज्ञमती खोला निस्किसक्यो।
एउटै शब्द भने मैले एउटै शब्द भने Balen high high, Gagan Thapa bye bye.
Gagan Thapa चाहिँदैन अब?
चाहिँदैन हामीलाई,
होइन, हिजोसम्म त के के भयो, सक्यो।
हिजो पनि चाहिँदैन, आज चाहिँदैन, सिद्धियो कुरो।
देख्न सक्छौँ जनताहरू निकै खुसी हुनुहुन्छ र Balen Shah hi hi, Gagan Thapa bye bye जस्ता कुराहरू नारा लगाइराख्नु भएको छ र एकैचोटि दुई दुईवटा डोजर चलिरहेको दृश्य देखिराख्नु भएको छ र देख्न सक्छौँ भिडभाड चारैतिर खुसियाली चारैतिर छाएको छ, जनताहरूको मुहारमा खुसी छ। दर्शकवृन्द देख्न सक्छौँ अगाडि पनि डोजर पछाडि पनि डोजर, चारैतिर खुसीको माहौल चाहिँ यतिखेर देख्न सक्छौँ र जनताहरूको जुन यो खोला कहिले पनि यो खोलाको रूपमा देख्न सक्दैन थियो भन्थ्यो, तर यतिखेर जनताहरूले खुसी साटिरहेको छ एकअर्कामा। हो रहेछ बालेनले साँच्चीकै गफ मात्र होइन काम पनि गर्ने रहेछ भनेर काने खुसी गरिराख्नु भएको छ। चारैतिर हामीले देख्न सक्छौँ यहाँको कपनको स्थानीय बासिन्दाहरू आउनु भएको छ र यो देख्न सक्नुहुन्छ जनताहरू यति धेरै खुसी छन् कि खुसीको वर्णन गर्न सकिँदैन भनिरहेको छ र चारैतिर जनता नै जनता, चारैतिर मान्छे नै मान्छे, यति धेरै भिड यहाँ मेला नै लागेको जस्तो भइरहेको छ। यो कसैले पनि सोच्न नसकेको कुरा यतिखेर बालेन शाहले गरिदिएको छ भनेर जनताहरू निकै खुसी हुनुहुन्छ। देख्न सक्छौँ तपाईँहरू पनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो भिडियो हेरिराख्दाखेरि तपाईँहरूको मनमा के लाग्छ, मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला र यो काम बालेन शाहको काम जुन महानगरको काम तपाईँलाई मन परेको छ भने सम्मान स्वरूप यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला भन्दै यहाँको स्थानीयसँग गरिएको यो कुराकानी हेर्नुहोला दर्शकवृन्द। अन्त त जित भयो, सत्यको जित भयो होइन त?
साँचोको जित भयो। बालेन शाह जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद।
यति यति तिनजना मात्रै आयो। अब अरू आएको थियो पहिला, त्यो अरूले गर्न सकेन। प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली खोइ यो काम गर्न सकेन।
20 वर्षसम्म डुबान भयो यो भएको मान्छेहरू एकदम दुःखमा परेको, मर्कामा परेको, रुई राख्ने कराई राख्ने, आज एक्कासी दुईटा डोजरले धमाधम खनिरहेछ।
डुबान भयो।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
I am very happy, म धेरै खुसी छु, म धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई, बालेन शाह जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, तिनजना मात्रै जम्मा
जम्मा तिनजनालाई जिन्दाबाद।
जिन्दाबाद।
अरूलाई के भन्नुहुन्छ त?
अनि अरूलाई अब उनीहरूको तरिका होला, अब बुढा नेताहरूले सिक्नुहुन्छ होला, त्यसमा पनि म खुसी छु। अब होइन हजुर, अब म के भने I am very happy, म धेरै खुसी छु।
Very happy.
बालेन शाह यस्तै बाबुराम भट्टराईले भन्थ्यो, अब हाम्रो 30 वर्षमा सुधार हुन्छ भन्थ्यो, अब बालेन आएपछि गर्नुहुन्छ कि अब यस्तै दुई चारजना आयो भने म त देख्न पाउँदैन होला, मेरो छोराछोरीले सबै बालेन शाह जस्तै नेता आयो भने देख्न पाउनेछन्।
हुन्छ हुन्छ, हस्, धन्यवाद। हस्, खुसी हुनुहुन्छ।